काँक्रोलाई हामीले तितो तितो जाजा मिठो मिठो बस बस भन्छ नि। हेलो साथीहरू, welcome back to my mini vlog। आजको मेरो दिनको सुरुवात चाहिँ लौका काटेर भइसक्यो। फर्सी, काँक्रो, लौका, इस्कुस काटेर चाहिँ मुखमा के यसरी दल्नुपर्छ कि साथीहरू। काँक्रोलाई हामीले तितो तितो जाजा मिठो मिठो बस बस भन्छ नि, तर वास्तवमा चाहिँ त्यसको चोप लाग्दैन भनेर रहेछ। यो चाहिँ मेरो पर्सनल अनुभव है, एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस्। यो सबै निक्लेको जति चाहिँ चोप हो के। अब म चाहिँ लौका काट्न सुरु गरेँ है। लोकल दुधमा नि मिसावट आउन थालेको छ, बिग्रियो भने फेभिकल जस्तो हुन्छ। तपाईँहरूले याद गर्नुभएको छ? ल हेर्नुहोस् मेरो हात, यसको एउटा पनि चोप लागेको छैन। लौका नखाने मान्छेलाई अन्डामा बनाउनु पर्छ प्वाल, फ्राई गर्ने बेलामा पड्किँदैन। तपाईँहरूलाई यसरी थरी थरीको तरकारी बनाउँदा
अल्छी लाग्छ? मलाई त मजा लाग्छ। बेटाइममा होइन, टाइम हुनुपर्छ है।
खैरी पनि आइसक्यो। हिजो नुहाइदिएको भएर खाना खान आउन डराछ। माझी र म चाहिँ बजार डुल्न गएको। कहिलेकाहीँ त घर छोडेर हिँड्नु मन लाग्छ नि, कति घरमा बस्नु भनेर। पट्टु पनि रहेछ के पसलमा, बिस्तारै बसेको थियो। माझीको छोरीलाई चाहिँ ड्रेस हेर्न जानु छ कृष्ण अष्टमीमा लाउनलाई। हेर्नु त कस्तो राम्रो। राखीहरू पनि आउन थालेछ बजारमा। जनै पूर्णे आउन लाग्यो नि त अब। आज चाहिँ किमा नुडल्स खान चल्दिएको। लाफिङ पनि छ है। चपस्टिकले खान जान्दैन, लाफिङ देखाएको ल, हातैले बजाइदिएको। मिठो थियो, फेरि पनि जानुपर्छ ल।
जाडो आएछ बल्ल, यसरी पसिना आउँछ के, मिठो गुलियो आछ। चाहिँ यसलाई अब भाँडामा राख्छु, एक हप्ता पछाडि त खानुहुन्छ। लास्टमा चाहिँ आँखा लाग्छ भनेर मैले खुर्सानी हालेको कि। आजको मेरो मिनी भ्लग यति नै। बाई बाई साथीहरू।